नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत रहेछ गोर्खा नेपाली युट्युब च्यानलमा। हाम्रो खरीदार तयारीको यात्रा आज भाग 5 मा आइपुगेको छ। भाग 1 देखि भाग 4 सम्म तपाईहरुले देखाउनु भएको त्यो अविश्वसनीय माया र हजारौं भ्यूका लागि धेरै धेरै धन्यवाद। तर आज म तपाईलाई एउटा कुरा प्रश्न भन्न चाहन्छु। आजको यो भिडियो सबैको लागि होइन। यदि तपाई सजिलो प्रश्नहरू मात्र हेरेर दङ्ग पर्न चाहनुहुन्छ भने यो भिडियो अहिले नै छाड्दा हुन्छ। तर यदि तपाई सच्चै त्यो 1% विद्यार्थीमा पर्न चाहनुहुन्छ जसले लोकसेवाको सबै कठिन पर्खाललाई नागेर सरकारी जागिर खान्छन् भने यो भिडियो तपाईको लागि एउटा अग्नि परीक्षा हुन सक्छ। आजको यो 30 वटा प्रश्न सेट यति कठिन छ कि यदि तपाईले यसमा 10 वटा मात्र पनि सही उत्तर दिनुभयो भने म लेखेर दिन्छु, तपाईको खरीदारमा नाम निस्किने सम्भावना 99% छ। हामीले यसमा आर्थिक सर्वेक्षणका नयाँ तथ्याङ्क, लिच्छवीकालका जटिल शब्दावली र दिमाग घुमाउने आईक्यू का प्रश्नहरू समावेश गरेका छौँ। यो भिडियोको अन्तसम्म पुग्दा तपाईलाई थाहा हुन्छ कि वास्तविक प्रतिस्पर्धा कहाँ छ। के तपाई यो चुनौती स्वीकार गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने आफ्नो कापी र कलम समात्नुहोस् र सुरु गरौँ आजको यो एक्सट्रिम हार्ड सेसन। ल अब यहाँ हेर्नु। प्रश्न नम्बर 1, नेपालको इतिहासमा 9 भनेर कुन किराँती राजालाई बुझाउँछ? Option number A Alambar, option number B Makalu, option number C Khumti या फिर अप्सन नम्बर डी जिते दास्ती। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, नेपालको इतिहासमा 9 भन्नाले एलम्बर किराँती राजालाई बुझाउँछ। प्रश्न नम्बर 2, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल ग्रस्ती उत्पादन अर्थात् जीडीपी मा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमानित छ? Option number A 23.5%, option number B 24.1%, option number C 25.7% या फिर अप्सन नम्बर डी 26.2%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल ग्रस्ती उत्पादन अर्थात् जीडीपी मा कृषि क्षेत्रको योगदान 24.1% रहने अनुमान गरेको छ। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठूलो प्रायद्वीप कुन हो? अप्सन नम्बर ए भारतीय प्रायद्वीप, अप्सन नम्बर बी अरबी प्रायद्वीप, अप्सन नम्बर सी इन्डोचीन प्रायद्वीप या फिर अप्सन नम्बर डी स्क्यान्डिनेभियन प्रायद्वीप। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, विश्वको सबैभन्दा ठूलो प्रायद्वीप अरबी प्रायद्वीप हो। प्रश्न नम्बर 4, कोशी नदीको सबैभन्दा ठूलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? Option number A Tamakoshi, option number B Likhu, option number C Indravati या फिर अप्सन नम्बर डी दूधकोशी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, कोशी नदीको सबैभन्दा ठूलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी इन्द्रावती हो। प्रश्न नम्बर 5, नेपालको संविधानको कुन धारामा प्रदेशको अधिकारको सूची सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन नम्बर ए अनुसूची 5, अप्सन नम्बर बी अनुसूची 6, अप्सन नम्बर सी अनुसूची 7 या फिर अप्सन नम्बर डी अनुसूची 8। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकारको सूची सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न number 6, the Great Barrier Reef कुन देशको तटमा अवस्थित छ? Option number A Brazil, option number B Indonesia, option number C Australia या फिर अप्सन नम्बर डी क्यानाडा। यसको सही उत्तर हुन्छ option number C, the Great Barrier Reef अस्ट्रेलियाको तटमा अवस्थित छ। प्रश्न नम्बर 7, लिच्छवी कालमा भन्सार सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो? Option number A Kuther, option number B Sulli, option number C Mapchok या फिर अप्सन नम्बर डी सिन्द्री। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, लिच्छवी कालमा भन्सार सम्बन्धी कार्य गर्ने निकायलाई सिन्धरी भन्दै गर्थ्यो। के रे के भन्थ्यो त? सिन्द्री। प्रश्न नम्बर 8, दिगो विकासको 17 वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 14 केसँग सम्बन्धित छ? अप्सन नम्बर ए भुकमरी अनत्य, अप्सन नम्बर बी जलमुनिको जीवन, अप्सन नम्बर सी जलमाथिको जीवन या फिर अप्सन नम्बर डी जलवायु परिवर्तन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, दिगो विकासको 17 वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 14 जलमुनिको जीवनसँग सम्बन्धित छ। प्रश्न नम्बर 9, सूर्यको बाहिरी सतह अर्थात् एटमोस्फियरलाई के भनिन्छ? Option number A photosphere, option number B chromosphere, option number C corona या फिर अप्सन नम्बर डी कोर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, सूर्यको बाहिरी सतह अर्थात् एटमोस्फियरलाई कोरोना भनिन्छ। प्रश्न नम्बर 10, प्रसिद्ध दार्शनिक सुकरातका गुरु को थिए? Option number A Plato, option number B अरस्तु, अप्सन नम्बर सी अनाक्सागोरस या फिर अप्सन नम्बर डी अलेक्जेन्डर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, प्रसिद्ध दार्शनिक सुकरातका गुरु अनेक्सागोरस थिए। प्रश्न नम्बर 11, यदि नेपाललाई 6, 13, 11, 26, 15 लेखिन्छन् भने काठमाडौँको कोड के होला? यहाँ हेर्नु कि म हिन्ट पनि दिइहालेछु, यानि कि अपोजिट अल्फाबेट लजिक लगाउनु होला। यो प्रश्न तपाईहरुको लागि, यसको सही उत्तर के हुन्छ कमेन्टमा बताउनु होला। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र संघको वाडापत्र हालसम्म कति पटक संशोधन भएको छ? अप्सन नम्बर ए 3 पटक, अप्सन नम्बर बी 4 पटक, अप्सन नम्बर सी 5 पटक या फिर अप्सन नम्बर डी 6 पटक। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, संयुक्त राष्ट्र संघको वाडापत्र हालसम्म 5 पटक संशोधन भएको छ। प्रश्न नम्बर 13, नेपालको कुन ठाउँमा सबैभन्दा धेरै अभ्रक अर्थात् मिक्का खानी रहेको पाइन्छ? Option number A Pulchowk, option number B Bhullatara, option number C Chatra या फिर अप्सन नम्बर डी डोटी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपालको भोलाटारा ठाउँमा सबैभन्दा धेरै अभ्रक अर्थात् मिक्का खानी रहेको पाइन्छ। र एउटा महत्त्वपूर्ण कुरा साथीहरू, तपाईको तयारीलाई अझै बलियो बनाउनका लागि हामीले एउटा व्हाट्सएप ग्रुप बनाएका छौँ, जहाँ तपाईले लोकसेवाको कुनै पनि न्यू अपडेट आयो भने तपाईलाई सबैभन्दा पहिला जानकारी भइहाल्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईको मनमा लोकसेवा सम्बन्धी कुनै पनि डाउट भयो भने तपाई मलाई त्यो ग्रुपमा आएर सोध्न सक्नुहुन्छ। त्यति मात्र नभई तपाईको मनमा उठेको कुनै पनि जिज्ञासालाई त्यो ग्रुपमा जोइन्ट भएका साथीहरूसँग छलफल गर्न सक्नुहुन्छ र एक अर्कासँग छलफल गरेर पढ्दा तपाईको तयारी चाहिँ अझै बलियो हुनेछ। म पनि त्यो ग्रुपमा ओल्ड क्वेसन र केही करेन्ट अफेयर अर्थात् समसामयिकका केही महत्त्वपूर्ण प्रश्नहरू पनि सेयर गर्नेछु, जसले गर्दा तपाईको तयारी नेक्स्ट लेभलमा पुग्नेछ। यदि तपाई सच्चीकैमा लोकसेवा एकै पटकमा क्र्याक गर्न चाहनुहुन्छ भने डेस्क बोर्डमा दिएको नम्बरमा हाई सर भनेर मेसेज गर्नु, म तपाईलाई पनि त्यो ग्रुपमा एड गर्नेछु। ल त साथीहरू, अब यहाँ हेर्नु। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा हिन्दू धर्म अवलम्बीको प्रतिशत कति रहेको छ? अप्सन नम्बर ए 80.1%, option number be 81.19%, option number C 79.8% या फिर अप्सन नम्बर डी 82.5%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा हिन्दू धर्मावलम्बीको प्रतिशत 81.19 रहेको छ। प्रश्न नम्बर 15, प्रकाशको गति अर्थात् स्पिड अफ लाइट प्रति सेकेन्ड कति हुन्छ? Option number A 2,99,792 kilometre, option number B 3,99,792 kilometre, option number C 1,99,792 kilometre या फिर अप्सन नम्बर डी 4,99,792 किलोमिटर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, प्रकाशको गति अर्थात् स्पिड अफ लाइट प्रति सेकेन्ड 2,99,792 किलोमिटरको सफर तय गर्छ। प्रश्न नम्बर 16, युरोपेली संघ अर्थात् EU बाट बेलायत बेहोराइएको आधिकारिक मिति कुन हो? Option number A 1 January 2020, option number B 31 January 2020, option number C 1 February 2021 या फिर अप्सन नम्बर डी 31 दिसम्बर 2019। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, युरोपेली संघ अर्थात् EU बाट बेलायत बहराइएको आधिकारिक मिति 31 जनवरी 2020 हो। प्रश्न नम्बर 17, 18,000 पर्वतको देश भनेर कुन राष्ट्रलाई चिनिन्छ? Option number A Nepal, option number B Switzerland, option number C Indonesia या फिर अप्सन नम्बर डी अफगानिस्तान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, 18,000 पर्वतको देश भनेर इन्डोनेसियालाई चिनिन्छ। प्रश्न नम्बर 18, सार्कको पहिलो महिला महासचिव को हुन्? Option number A Fatima Diana Said, option number B Anusari Gharti, option number C Chandrika Kumar Turanga या फिर अप्सन नम्बर डी बेन्जिर भुट्टो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, सार्कको पहिलो महिला महासचिव फतिमा ध्याना साइड हुन्। प्रश्न नम्बर 19, नेपालमा जिल्ला प्रशासन कार्यालयको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2018 पुस 1 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2022 पुस 1 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2023 पुस 1 गते या फिर अप्सन नम्बर डी विक्रम सम्वत 2025 पुस 1 गते। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, नेपालमा जिल्ला प्रशासन कार्यालयको स्थापना विक्रम सम्वत 2023 पुस 1 गतेको दिन भएका थिए। प्रश्न नम्बर 20, सगरमाथालाई तेस्रो ध्रुव अर्थात् थर्ड पोल भनेर नामाकरण गर्ने व्यक्ति को हुन्? Option number A Michael Clarke, option number B Baburam Acharya, option number C Sir George Everest या फिर अप्सन नम्बर डी एडमन्ड हिलारी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, सगरमाथालाई तेस्रो ध्रुव अर्थात् थर्ड पोल भनेर नामाकरण गर्ने व्यक्ति माइकल क्लार्क हो। प्रश्न नम्बर 21, तर भिडियोमा अगाडि बढ्नुभन्दा पहिला साथीहरू, यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र यसपछि चाहिँ हामीहरू यस्तै मोडल क्वेसनका साथ खरिदारको सेकेन्ड पेपर र थर्ड पेपरका तयारी पनि गर्नेछौँ। त्यही कुनै पार्टलाई नछुट्याउनका लागि हाम्रा च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने म कुनै पनि न्यू अपडेट लिएर आउँछु, त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। ल अब यहाँ हेर्नु, प्रश्न नम्बर 21, उपयुक्त विकल्प छनौट गर्नुहोस्। 7 को 50 हुन्छन् भने 9 को के हुन्छ? Option number A 80, option number B 82, option number C 100 या फिर अप्सन नम्बर डी 90। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 82। अब यो 82 कसरी भयो त? ल यहाँ हेर्नु, यहाँ चाहिँ 7 को स्क्वायर लिएछ र यो स्क्वायरमा 1 चाहिँ एड गरेछ। 7 को स्क्वायर कति हुन्छ त? 49 प्लस 1 इक्वल टु 50। त्यसै गरी अब यहाँ हेर्नु, 9 को स्क्वायर कति हुन्छ त? 81 प्लस 1 82। ल क्लियर भइहाल्नु भयो योमा 82 कसरी हुन्छ? सबैभन्दा पहिला यसको स्क्वायर लिएछ र योमा चाहिँ 1 प्लस गरेछ। क्लियर भइहाल्नु भयो। हामीहरू चाहिँ आइक्यू को तयारी पनि यस्तै मोडल क्वेसनका साथ गर्नेछौँ। अहिले चाहिँ नआत्नु, स्टेप बाई स्टेप तपाईलाई यो च्यानलमा लोकसेवा सम्बन्धी सबै थोक भेट्नेछ। हामीहरू चाहिँ सार्क, इन्टरपोल लगायत जति पनि टपिकहरू रहेका छन् सबैको तयारी चाहिँ छुट्टै छुट्टा गर्नेछौँ र म तपाईलाई विश्वास दिलाइरहेको छु, यदि तपाईले यो च्यानलको all video step by step हेरिदिनु भयो भने तपाईलाई फेरि कुनै कोचिङ कक्षा क्लास गर्न आवश्यकतै पर्दैन। म सबै थोक तपाईहरूको लागि स्टेप बाई स्टेप लिएर आउनेछु, जुन चाहिँ तपाईहरूको इक्जामका लागि महत्त्वपूर्ण छ। त ल साथी, अब ढिलो नगरिकन आफ्नो टपिकमा अगाडि बढौँ। प्रश्न नम्बर 22, राणा शासनको विरुद्धमा जयतु संस्कृतम आन्दोलन कहिले सुरु भएको थियो? Option number A Bikram Samvat 2003, option number B Bikram Samvat 2004, option number C Bikram Samvat 2005 या फिर अप्सन नम्बर डी विक्रम सम्वत 2007। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, राणा शासनको विरुद्धमा जयतु संस्कृति आन्दोलन विक्रम सम्वत 2004 मा सुरु भएका थिए। प्रश्न नम्बर 23, ओजोन तह अर्थात् ओजोन लेयर वायुमण्डलको कुन तहमा अवस्थित हुन्छ? Option number A troposphere, option number B stratosphere, option number C mesosphere या फिर अप्सन नम्बर डी थर्मोस्फियर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, ओजोन तह अर्थात् ओजोन लेयर वायुमण्डलको एट्रोस्फियर तहमा अवस्थित हुन्छ। प्रश्न नम्बर 24, बिस्केट जात्राको सुरुवात गर्ने राजा को हुन्? Option number A Pratap Malla, option Option number B Jaysthiti Malla, option number C Jagjyoti Malla या फिर अप्सन नम्बर डी सिद्धिन्दर सिंह मल्ल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी बिस्केट जात्रा सुरुवात गर्ने राजा जयज्योति मल्ल हुन्। प्रश्न नम्बर 25, नागरिक अधिकार ऐन नेपालमा कहिले जारी भयो? Option number A Bikram Samvat 2010, option number B Bikram Samvat 2012, option number C Bikram Samvat 2015 या फिर अप्सन नम्बर डी विक्रम सम्वत 2037। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नागरिक अधिकार ऐन नेपालमा विक्रम सम्वत 2012 मा जारी भएको। प्रश्न नम्बर 26, विश्वको सबैभन्दा लामो हिम नदी कुन हो? Option number A Khumbu, option number B Lambert, option number C Howard या फिर अप्सन नम्बर डी प्यारिटो मोरेनो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी विश्वको सबैभन्दा लामो हिम नदी ल्याम्बर्ट हो। प्रश्न नम्बर 27, मानव शरीरको कुन अंगले इन्सुलिन उत्पादन गर्छ? अप्सन नम्बर ए कलेजो, option number B pancreas, option number C मृगोला या फिर अप्सन नम्बर डी हिरो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी मानव शरीरको पेनक्रियाज अंगले इन्सुलिन उत्पादन गर्छ। प्रश्न नम्बर 28, श्रेणी पूरा गर्नुहोस्। 1, 8, 27, 64, 125 भने यहाँ के हुन्छ? Option number A 210, option number B 216, option number C 225 या फिर अप्सन नम्बर डी 250। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 216। अब यो 216 कसरी भयो त? यो श्रेणी अर्थात् सिरिज घन संख्या अर्थात् क्युब नम्बरको क्रममा आधारित छ। भन्नाले कुनै पनि संख्यालाई 3 पटक आपसमा गुणा गर्दा आउने परिणामलाई घन अर्थात् क्युब भनिन्छ। यहाँ दिएको श्रेणीलाई यसरी हेरौँ, 1 इन्टु 1 इन्टु 1 भन्नाले 1 लाई 1 ले जति पटक मल्टिप्लाई गरे पनि यसको उत्तर चाहिँ 1 नै आउँछ। त्यसपछि अब यहाँ हेर्नु, यहाँ छ 2 को क्युब भन्नाले 2 इन्टु 2 इन्टु 2, 2 कान 2, 2 दुनी 4, 4 दुनी 8। त्यसपछि अब यहाँ हेर्नु कि 3 को क्युब, 3 इन्टु 3 इन्टु 3, 3 कान 3, 3 6, 3 3 9, 9 कान 9, 9 दुनी 18, 9 3 27। त्यसै गरी यहाँ पनि सेम 4 को क्युब र यहाँ 5 को क्युब, त्यसपछि यहाँ 6 को क्युब भन्नाले 6 इन्टु 6 इन्टु 6, 6 लाई 6 ले मल्टिप्लाई गर्दा कति आउँछ त? 36, र 36 लाई 6 ले मल्टिप्लाई गर्दा कति आउँछ? 216। भने यसको सही उत्तर के हुन्छ त? अप्सन नम्बर बी 216। त्यसपछि अब यहाँ हेर्नु कि प्रश्न नम्बर 29, नेपालमा सर्वप्रथम हुलाक टिकट कहिले प्रकाशित भएको थियो? Option number A Bikram Samvat 1935, option number B Bikram Samvat 1938, option number C Bikram Samvat 1940 या फिर अप्सन नम्बर डी विक्रम सम्वत 1945। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालमा सर्वप्रथम हुलाक टिकट विक्रम सम्वत 1938 मा प्रकाशित भएका थिए। प्रश्न नम्बर 30, इन्टरपोलको मुख्यालय कहाँ रहेको छ? अप्सन नम्बर ए न्युयोर्क अर्थात America, option number B Paris अर्थात France, option number C Lyon अर्थात फ्रान्स या फिर अप्सन नम्बर डी जेनेभा अर्थात स्विजरल्यान्ड। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी इन्टरपोलको मुख्यालय लियोन अर्थात फ्रान्समा स्थित रहेको छ। त ल साथीहो, आजको लागि यतिकै। आजको यो कठिन यात्रामा तपाईको स्कोर कति आयो? 5, 10 वा 15? जति आए पनि लाज नमानी तल कमेन्टमा बताउनु होला। याद राख्नुस्, यहाँ फेल हुनु भनेको परीक्षा हलमा पास हुने बाटो खोल्नु हो। जसले आफ्नो कमजोरी आज थाहा पाउँछ उसले नै भोलि इतिहास रच्नेछ। धेरैले भन्छ खरिदार त सजिलो छ, तर तपाईलाई थाहा छ जब प्रश्न यस्तो लेभलको आउँछ तब मेहनत गर्ने र नगर्ने बीचको अन्तर प्रष्ट हुन्छ। तपाई आज यहाँसम्म आइपुग्नुभयो, यसको अर्थ तपाई हार मान्ने मान्छे होइन र यही जुझकपनले तपाईलाई एक दिन एउटा सफल राष्ट्रिय सेवक बनाउनेछ। हाम्रो यो भाग 5 को कठिन यात्रा तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई यस्तै हार्ड लेभलका थप भिडियो चाहिन्छन् भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। तपाईको एउटा लाइकले हामीलाई अझै धेरै रिसर्च गरेर यस्ता महत्त्वपूर्ण सामग्री ल्याउन ऊर्जा दिनेछ। र यो भिडियोलाई आफ्ना ती साथीहरूसँग सेयर गर्नु होला जो चाहिँ आफूलाई लोकसेवाको किङ ठान्छ। हेरौँ उनीहरूले कति मिलाउँछन् त। र साथीहरू, यदि तपाईहरू पनि यस्तै मोडल क्वेसनका साथ सेकेन्ड पेपर र थर्ड पेपरका तयारी पनि गर्न चाहनुहुन्छ भने गोर्खा नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने म चाहिँ कुनै न्यू अपडेट लिएर आउँछु, त्यो चाहिँ तपाईँको समक्ष सबभन्दा अगाडि पुगिहाल्छ। त ल साथीहो, आजको लागि यतिकै। फेरि भेटौँला हामीहरू एकदमै चाँडो यसको अर्को महत्त्वपूर्ण पार्ट 6 का साथ। तबसम्म तपाईँ आफ्नो मेहनत जारी राख्नुहोस्, सफलता एक दिन पक्कै तपाईँको कदममा हुनेछ। धन्यवाद, नमस्कार।